अहिलेको पदाधिकारीले क्रिएट गरेको होइन, यो त पोलिटिसियनसँग गर्ने प्रश्न होला। म यहाँ छु, I understand, तर मसँग गर्ने प्रश्न मन्त्रालयको प्रेस मिटमै गरौँ। तर अहिले चाहिँ नि जति पनि विद्यार्थीहरूको हकहितमा गर्नुपर्ने कुराहरू त्यसमा हजुरहरूले फोकस केन्द्रित भएर प्रश्न गरिदिनु भयो भने यहाँहरूले पनि के प्लान गरिराख्नु भएको छ त्यो अवगत गर्ने मौका पनि पाउँछ होला। यति मैले निवेदन गरेँ र छिटै म सेपरेटली प्रेस मिट मेरो आफ्नै कामको प्रगति विवरण पनि गर्छु होला। र म यहाँहरू सबैलाई धन्यवाद पनि दिन चाहन्छु। मलाई थाहा छ नि यो पहिला कचोरी भएको छ, कसरी भएको छ भनेर, तर मेरो एउटा रिक्वेस्ट क्वार्टरली बेसिसमा चाहिँ नि एउटा अपडेट यसरी दिन पाइयो भने एटलिस्ट विद्यार्थीहरू जो रिजल्ट कुरेर बसिरहेका छन्, यो अप्ठ्यारोमा परेका विद्यार्थीहरूलाई एक लेभलको कन्फिडेन्स पनि we can gain it back and bring that trust back in the institution भनेर मैले रिक्वेस्ट गरेँ। हस्, thank you so much.
मन्त्रीज्यू, मैले सोधेको प्रश्न यहाँबाट अपेक्षा गरेको त्यो।
So यो एकदम राम्रो अवसर हो। टियुको एन्टायर फ्याकल्टी डिनहरू हुनुहुन्छ, प्रोफेसरहरू हुनुहुन्छ, पदाधिकारीहरू हुनुहुन्छ। टियुसँग रिलेटेड नै, उच्च शिक्षासँग रिलेटेडै तपाईँहरूले क्वेसन सोध्ने मौका पाइराख्नु भएको छ, यो इस्यु छ भनेर हाइलाइट गर्ने मौका पाइरहेको हुन्छ। त्यसमा विद्यालय शिक्षा मन्त्रीले के गरिरहेको छ त्यो सेपरेट भयो, म प्रेस मिट गर्छु त्यति बेला पहिला जस्तै उत्तरहरू दिने नै छु। सर्टेन कुरा चाहिँ नि I feel जति प्रश्नहरू उठेको छ, एउटा म यता टिमलाई पनि के अनुरोध गर्छु भन्दाखेरि विद्यार्थीहरूको लागि हजुरहरूले डेफिनेटली युनिभर्सिटीको एसेट is important, त्यो प्रिजर्भ गर्नुपर्छ। तर यहाँहरूबाट मैले एउटा रिक्वेस्ट के गरेँ भन्दाखेरि ब्याकलग एक्जाम्सहरूको रिजल्टको स्केड्युल एकपालि हजुरहरूले पब्लिस गरिदिनु पऱ्यो होइन। दोस्रो, जुन बेला एक्जाम हुन्छ त्यति बेला कहिलेसम्म चाहिँ नि रिजल्ट आउँछ भनेर त्यो गरिदियो भने जुन हाम्रो यो मेन इस्यु छ एकाडेमिक क्यालेन्डरको, त्यो लागू गर्नलाई अलिकति सजिलो हुन्छ। विद्यार्थीहरूको पर्सपेक्टिभबाट चाहिँ नि मैले जति पनि विद्यार्थीहरूसँग अन्तर्क्रिया गरेका छु, उहाँहरूको इमेल आएको छ, ट्याग्सहरू आएको छ, यो चाहिँ नि यो एक्जाम दिइसक्यो, ब्याक पेपर दिइसक्यो, रिजल्ट आएको छैन भनेर एउटा त्यो छ। हजुरहरूले यसमा अहिलेकै प्रेस मिटमा तपाईँहरूले काम पनि गर्नुभएको छ, त्यो एउटा सम्बोधन गरिदिनु होला। त्यसपछि अर्को यो ट्रान्सक्रिप्टलाई अरू अरू कुराहरू जुन युनिभर्सिटीसँग फेसिलिटेट ग्रेजुएट भइसकेपछि त्यसको सहजीकरणलाई I also know तपाईँहरूको there is a tech system तपाईँहरूले काम गरेर त्यसबारेमा पनि भनिदिनु भयो भने मेन चाहिँ नि अब युनिभर्सिटी भनेको विद्यार्थीहरूको लागि हो। अहिले जति पनि प्रश्नहरू सोध्नु भएको छ, समस्याहरू राख्नु भएको छ, सर्टन कुरा त अहिलेको पदाधिकारीले क्रिएट गरेको होइन, यो त पोलिटिसियनसँग गर्ने प्रश्न होला। म यहाँ छु, I understand, तर मसँग गर्ने प्रश्न मन्त्रालयको प्रेस मिटमै गरौँ। तर अहिले चाहिँ नि जति पनि विद्यार्थीहरूको हकहितमा गर्नुपर्ने कुराहरू त्यसमा हजुरहरूले फोकस केन्द्रित भएर प्रश्न गरिदिनु भयो भने यहाँहरूले पनि के प्लान गरिराख्नु भएको छ त्यो अवगत गर्ने मौका पनि पाउँछ होला। यति मैले निवेदन गरेँ र छिटै म सेपरेटली प्रेस मिट मेरो आफ्नै कामको प्रगति विवरण पनि गर्छु होला। र म यहाँहरू सबैलाई धन्यवाद पनि दिन चाहन्छु। मलाई थाहा छ नि यो पहिला कचोरी भएको छ, कसरी भएको छ भनेर, तर मेरो एउटा रिक्वेस्ट क्वार्टरली बेसिसमा चाहिँ नि एउटा अपडेट यसरी दिन पाइयो भने एटलिस्ट विद्यार्थीहरू जो रिजल्ट कुरेर बसिरहेका छन्, यो अप्ठ्यारोमा परेका विद्यार्थीहरूलाई एक लेभलको कन्फिडेन्स पनि we can gain it back and bring that trust back in the institution भनेर मैले रिक्वेस्ट गरेँ। हस्, thank you so much.
मन्त्रीज्यू, मैले सोधेको प्रश्न यहाँबाट अपेक्षा गरेको त्यो हुनाले यहाँकै जवाब चाहेँ मैले।
यसमा त्यो उच्चस्तरीय शिक्षा आयोगको पनि।
यस्तो हुन्छ, एकछिन, होइन एकैछिन हजुर, त्यो शिक्षाको त शिक्षासँग रिलेटेड होला होइन, त्यो मैले भने अघि मैले त्यो अहिले मन्त्रीले के काम गरिरहेछ भन्ने अटेन्सन कम्प्लिटली डाइभर्ट भयो कि हजुरहरूले टियुमै फोकस भएर फोकस गर्नलाई होइन होइन होइन, तपाईँको उत्तर त होइन, मैले उच्च शिक्षा आयोगको रिपोर्टको कुरा गरेको।
होइन, त्यो टियुकै हो, टियुकै हाताभित्र पर्छ।
जुन कुरा तपाईँहरूले मलाई यो अहिले प्रेस मिटमा भन्नुभयो, मैले टिपेको पनि छु होइन। जुन कुरा मेरो स्तरबाट गर्नुपर्छ म गर्छु। जुन कुरा यो मैले अचम्म लाग्ने चाहिँ नि अघि पहिला पनि म एउटा कन्फरेन्समा I think डिन म्याम हुन्थ्यो, सुनाउनु पर्ने कुरा भने यो अलिकति कुरा गर्ने कन्भर्सेसन अलिकति चेन्ज गरौँ होइन। स्पेसिफिक कुरा जुन मन्त्री स्तरबाट निर्णय भएर उल्टाउनु पर्ने छ, सबै कुरा त ठिक भएको छैन नि त, उल्टाउनु पर्ने कुरा छ भने बसौँ, छलफल गरौँ, टिम प्रपर आएको छ त्यसपछि अगाडि बढ्छ होइन। जुन कुरा मैले गर्नुपर्ने छ म गर्छु अभियसली, तर जुन कुरा मैले क्याबिनेट लानुपर्ने छ त्यो म क्याबिनेट लान्छु होइन। तर मेरो अगेन रिक्वेस्ट चाहिँ नि क्याटेगोराइज गरेर गरौँ। जुन त्यो जग्गाको कुरा छ त्यो एउटा एस्पेक्ट छ, जग्गाको कुरा लिएर जुन तपाईँहरूले रिपोर्टिङ गर्नुभएको छ त्यसमा मेरो ध्यान आकर्षण भएर मैले एउटा सिनियर टिम को टोली बनाएर अब टियुबाटै सुरु गर्छौँ होला, एन्ड स्लोली अरू युनिभर्सिटीहरूमा पनि त्यसको आधारमा काम के गर्नुपर्छ त होइन। यहाँहरूले अब तपाईँले त फाइलै बोकेर आउनु भएको छ, तपाईँले यसमा गहन अध्ययन गर्नुभएको छ, त्यसैले तपाईँलाई ठ्याक्कै थाहा छ यसमा के हो भनेर। त्यही लेभलको अध्ययन गर्नलाई the number of hours I need to spend is quite high भनेपछि एक्चुअल बुझेको र ठुल्ठुलो ल्यान्डको केस सल्भ गरेको मान्छेहरू राखेर काम गर्नुपर्ने हो। त्यही कामको लागि एक्चुअली हामी टिओआर ड्राफ्ट गर्दैछौँ। त्यसपछि यस्तो एउटा समिति बनाएर काम गर्नलाई हामी अगाडि बढ्दैछौँ है। मैले यति निवेदन गरेँ।
Thank you मन्त्रीजी। अब हुन्छ त्यहाँ भएको अलिकति हाम्रो IT friendly सिस्टमहरू चाहिँ इन प्लेस भएको, तर आइटीमा फ्यामिलीहरूको ह्युमन रिसोर्स कमी भएको चाहिँ हामीले त्यो पायौँ। त्यसलाई अलिकति त्यो सफ्टवेयरमा भएको अनि फेरि मल्टिपल सफ्टवेयर चाहिँ युज भएको, मल्टिपल भेन्डरहरू भएको, एकले अर्कालाई चाहिँ सपोर्ट नगरेको कन्सिक्वेन्स भएर त्यसलाई चाहिँ अहिले लास्ट अर्को एउटा भेन्डरले काम सुरु गरेको छ। अस्ति वैशाखबाट सुरु भएको जाँचको लागि त्यो टेक्निकल समस्या रहँदैन र विगतमा भएकोको लागि चाहिँ भएको त्यो यहाँले उठाउनु भएको सही छ, त्यसलाई हामीले सुरु गरेका छौँ। फेरि मैले यहाँलाई विनम्र रिक्वेस्ट गरेँ, साउनभन्दा पछाडि हाम्रो डेडलकको रिजल्ट चाहिँ बाँकी रहँदैन, त्यसलाई हामीले we have started, त्यो हामी कम्प्लिट गर्छौँ। र अर्को रह्यो अब यो पार्ट टाइम शिक्षकहरू बारेमा चाहिँ त्रियुमा नियमित रूपमा विज्ञापन नभएको जटिल समस्या हो। अहिले एउटा कार्यदल पनि गठन गरिसकेका छौँ र सायद अब छिटै नै हाम्रो टियुले रेगुलर विज्ञापन गर्यो भने हाम्रो जुन पार्ट टाइमको समस्या पनि समाधान हुने, हाम्रो कर्मचारीहरूको कमी भए पनि समाधान हुने आशा गरेका छौँ। अब यहाँलाई राष्ट्रिय राजनीति थाहा छ, सेवा आयोगको सदस्य नियुक्ति हुन कति टाइम लाग्छ, सँगसँगै हाम्रो चाहिँ सेवा आयोगको अध्यक्ष नियुक्ति, त्यो कुराले पनि हामीलाई अलिकति डे टु डे युनिभर्सिटी एक्टिभिटीलाई एक्सिलेट गर्न परेको समस्या हो। विश्वविद्यालयभन्दा पनि यहाँको देशको अलिकति पोलिटिकल डाइनामिक्स यी कुराहरूले पनि छ। त्यसलाई अब विश्वविद्यालय होपफुल्ली हामी सेवा आयोगको सदस्य चाँडै पाउने बित्तिकै यहाँ भएको लार्ज नम्बर विज्ञापन चाहिँ नम्बरहरू चाहिँ फ्याकल्टी र कर्मचारीको छिटो गर्ने हाम्रो लक्ष्य छ। सायद अब यसमा अझ रेक्टर सर, भिसी सरले चाहिँ प्रस्तुत गर्नुहुन्छ। Thank you very much.
म एउटा पोइन्ट मात्रै सेयर गर्छु है। दुई तिन राउन्ड बसेका थियौँ। हामीले नि विदेशमा पढ्दाखेरि काउन्सिलर पनि हुन्थ्यो, ग्रिभान्सेस मेकानिजम पनि हुन्थ्यो। त्यो भनेको चाहिँ ग्रेजुएट भएको विद्यार्थीलाई कुन जब मार्केटमा जाने भनेर चाहिँ एउटा अफिस छुट्टै हुन्छ हरेक युनिभर्सिटीमा काउन्सिलरको लागि। त्यो मन्त्रीजीले अघि पनि भन्नुभएको छ। र हामी चाहिँ अब हाम्रो मेकानिजममा, स्ट्रक्चरमा, पोलिसीमा, नीतिमा, नियममा नै त्यो खालको स्ट्रक्चर नभए हुनाले त्यसको लागि काम गर्ने सोच राखेका छौँ। एउटा विद्यार्थीहरूको चाहिँ एभ्री क्याम्पस युनिटहरूमै यो गुनासो सुन्ने मेकानिजम चाहिँ भयो भने त्यसले गुनासोलाई व्यवस्थापन गरेपछि पोलिटिकल इस्युको रूपमा आउँदैन भनेर चाहिँ हामी त्यसमा सोचिसकेका छौँ र नीतिगत रूपमा नै हामीले त्यस्तो मेकानिजम बनाउनुपर्छ। हामीसँग एउटा अनुगमन भन्ने निकाय त छ, अब त्यसले अब how far होइन, अब कतिको गरिरहेछ त्यो कुरा चाहिँ विद्यार्थीको गुनासो अथवा प्राध्यापकको कुरा, त्यस कारण त्यो ग्रिभान्सेस मेकानिजमको एउटा कुरा। अर्को कुरा चाहिँ अब काउन्सिलरको कुरा पनि हामी आगामी वर्षसम्ममा हामी सोध्छौँ। स्टुडेन्टहरूले चाहिँ म्यानेजमेन्ट स्कुलबाट ग्रेजुएट हुन्छ, अब इन्डिभिजुअल हाम्रो त अब फेभरेटिजम, नेपोटिजम डोरबहादुर विष्टले लेखेको किताबको लाइनबाट भनेर पनि युनिभर्सिटीले चाहिँ कम्तीमा ऱ्यासनल मेरिटोक्रेसी बेस चाहिँ कहाँ कहाँ जब मार्केट छ भनेर चाहिँ काउन्सिल गर्ने खालको त्यो एउटा मेकानिजम चाहिँ बनाउनु पर्छ भन्ने कुरामा चाहिँ भिसी सर पनि प्रतिबद्ध हुनुहुन्छ र मन्त्रीजीले नै हामीलाई त्यो खालको सुझाव दिनुभएको र हामीलाई पनि रियलाइज भएको कुरा छ। तेस्रो कुरा चाहिँ अब धेरै साथीहरूले उठाउनु भएको कुरा र हामीलाई पनि अनुभूत भएको चाहिँ एकाडेमिक क्यालेन्डर हो। त्यो मेरो जिम्मामा छ र I will do my level best. अहिले चाहिँ भर्खरै भोलि नै गर्छु भनेर भन्न सक्दिनँ र मेरो प्रायोरिटाइज विषय हो यो, किनभने परीक्षा सुधार समितिको संयोजक अध्यक्ष शिक्षा अध्यक्ष हुने व्यवस्था छ र त्यसको इम्प्लिमेन्टेसन एजेन्सी भनेको रजिस्ट्रार सरको कमान्डमा हुन्छ र यो एकाडेमिक क्यालेन्डरलाई सशक्त रूपमा कार्यान्वयन गर्न सक्ने गरी पहल मबाट हुन्छ र आगामी दिनमा साथीहरूसँग भेट्दाखेरि यति चाहिँ गऱ्यौँ है भन्न पाइयोस्, त्यसको चाहिँ अहिले चाहिँ कोसिस इमान्दार रहनेछ मात्रै भन्न सक्छु। धन्यवाद।
मन्त्रीज्यू, उपकुलपतिज्यू, अध्यक्षज्यू, रजिस्ट्रारज्यू र सम्पूर्ण उपस्थित डिन डाइरेक्टरज्यूहरू र पत्रकार बन्धुहरू, सबै कर्मचारी मित्रहरू, सबैमा नमस्कार।
अलि नजिक हुन्छ।
म चाहिँ राजु कुमार श्रेष्ठ, त्रिभुवन विश्वविद्यालयको वर्तमान सामान्य प्रशासन प्रमुखको रूपमा कार्यरत छु। भर्खरै हाम्रो प्रकाश बम कान्तिपुरको टेलिभिजनका पत्रकारज्यूले चाहिँ जुन जिज्ञासा राख्नुभयो त्यसको सम्बन्धमा म अलिकति जानकारी गराउन चाहन्छु।
यो नैकापको जग्गा त्रिभुवन विश्वविद्यालयलाई दिने दाता केशवराज राजभण्डारीज्यूले तत्कालीन अवस्थामा त्रिभुवन विश्वविद्यालय अथवा उच्च शिक्षाको लागि नै यो जग्गा चाहिँ दान गर्छु भनेर चाहिँ उहाँले चाहिँ नेपाल सरकारमा बिन्ती पत्र चढाएर राजदरबारबाट त्यो कुरो चाहिँ निर्णय गरेर त्यो 125 रोपनी जग्गा साबिकको नैकाप गाविस वडा नम्बर 5156 मा रहेको जग्गाहरू जम्मा 125 रोपनी जग्गाहरूको बाली चाहिँ विश्वविद्यालयले लिने खाने र पोत पनि विश्वविद्यालयले तिर्ने, यो जग्गालाई चाहिँ राजगुठीमा राख्ने भन्ने चाहिँ 2023 साल फागुन 15 गतेको क्याबिनेट डिसिजनबाट निर्णय गरेर दिएको रहेछ। त्यो जग्गा न राजगुठी कायम भयो हुन सक्यो, न त्रिभुवन विश्वविद्यालयले आफ्नो स्वामित्वमा लिन सक्यो। त्यो अवस्थामा जो जो मोहीहरूले त्यो जग्गा कमाइरहेका थिए त्यो मोही अब तलसिमले जग्गा छोडिदियो, हक के अरे अधिकार त्याग दियो, त्यागेपछि मोहीहरूको त्यहाँ वर्चस्व कायम रह्यो र मोहीहरूले चाहिँ आफ्नो मनमानी रूपमा घरायसी कागज गरेर बेच्ने र पछि कुनै कालान्तरमा आएर एकजना गिरी र पौडेल भन्ने बन्धुहरूलाई चाहिँ मालमै गरेर पास गरेर पनि दिएको रहेछ, कसरी त्यो नक्कली कागजहरू बनाएर। त्यो विषयमा अब कसरी त्यो कुरो चाहिँ हामी 2057 सालमा आइसकेपछि 58 सालमा आइसकेपछि त्रिभुवन विश्वविद्यालयलाई खबर आयो, यो जग्गा विश्वविद्यालयको हो, तपाईँहरूले सम्पर्क राख्न आउनुहोस् भनेर खबर राखेपछि तत्कालीन रजिस्ट्रार गीता भक्त सर हुनुहुन्थ्यो, उहाँले चाहिँ यो सम्पूर्ण जग्गाहरू चाहिँ रोक्का गर्नु भनेर यहाँबाट पत्रचार गरेर अहिलेसम्म पनि त्यो जग्गा चाहिँ रोक्का गरिराखेको अवस्था हो। त्यो जग्गाको स्वामित्व हामीले विश्वविद्यालयले लिन सक्ने अवस्था पनि छैन। यसको लागि नेपाल सरकारबाट नै निर्णय गरेर अलिकति सरकारले सहयोग नगरेको अवस्थामा हामीले यो जग्गा लिन सक्दैनौँ, किन भन्दाखेरि जग्गाको कारोबार अलिक गाह्रो काम रहेछ। यो समाधानको लागि योभन्दा अघिल्लो नेतृत्व हाम्रो रजिस्ट्रार साहब प्राध्यापक पेशल दाहालज्यूको अग्रसरतामा हाम्रो अहिलेको वर्तमान प्रिन्सिपल ध्यानेन्द्र बहादुर राईको संयोजकत्वमा 7 सदस्यीय एउटा वर्किङ कमिटी गठन भएको छ। त्यो वर्किङ कमिटीमा चाहिँ मालपोतको अधिकृत, नापी कार्यालयको अधिकृत समेत प्रिन्सिपल सर र हामी समेत गरेर 7 जनाको चाहिँ कमिटी बनाएको छ। हामीले पहिलो चरणको चाहिँ बैठक बसेर अब कसरी अगाडि बढ्ने त भन्दाखेरि उहाँले वे आउट पनि दिनुभएको थियो, तर त्यहाँ अलिकति यो कर्पोरेट जग्गा, कर्पोरेट सम्पत्ति, पब्लिक सम्पत्ति भएको हुनाले यसको लागि अलिक अप्ठ्यारो रहेछ कि अब त्यहाँ काम लिन गाह्रो कि सरकारी कार्यालयमा गएर काम लिन गाह्रो, त्यही पनि मालपोत नापीमा गएर काम ठ्याक्क लिन चाहिँ गाह्रो भएको कारणले हामीले चाहिँ त्यसलाई चाहिँ त्यो मिटिङ पश्चात चाहिँ अर्को मिटिङ, एउटा मिटिङ गऱ्यौँ, त्यसपछि अरू गर्न चाहिँ सकेनौँ र उहाँले भनेको बाटोमा हामी चाहिँ हिँड्न असजिलो अवस्था भयो। त्यही कारणले गर्दाखेरि हामी लिने प्रयत्नमा छौँ, यो ढिलो चाँडो हुन्छ नै। त्यसैले अब अहिले आएर हामी यसमा चाहिँ सक्रिय रूपमा लाग्नुपर्ने अवस्था छ। त्यस्तै ल्याबोरेटरी स्कुलको बारेमा त मैले भन्दा पनि प्रष्ट रूपमा चाहिँ हाम्रो रिपोर्टर साथीले नै भन्नुभयो कि ल्याबोरेटरी स्कुल तत्कालीन के अरे यो लाजिमपाटमा रहेको स्कुल रहेछ, त्यो बेला सरकारी स्कुलै होला सायद त्यो, एजुकेसन अफ कलेज अफ एजुकेसनको नाममा चाहिँ लाजिमपाटमा चलिरहेको र कलेज अफ एजुकेसनमा पढ्ने शिक्षकहरूलाई प्र्याक्टिस गर्ने चाहिँ एउटा स्कुलसँग रहेछ। पछि 2023 सालमा उक्त स्कुललाई चाहिँ त्रिभुवन विश्वविद्यालयमा गाभेपछि त्यो कलेज अफ एजुकेसनलाई किर्तिपुरमा सारियो र ल्याबोरेटरी त्यो स्कुललाई चाहिँ यो ठाउँमा चाहिँ सारियो र तत्कालीन युएसएडबाट चाहिँ जुन टहराहरू बनाइदिएको छ, माथि केन्द्रीय शिक्षा विभागमा बनाइदिएको टहराहरू र तल अहिले ल्याबोरेटरी स्कुल चलिरहेको टहराहरू उही नेचरको उही खालको ठ्याक्कै त्यही खालको छ। त्यसैले पछिसम्म पनि अब हाम्रै विद्यार्थीहरू त्यहाँ प्र्याक्टिस गर्न जाने हो चलिरहेको रहेछ। पछि कालान्तरमा 34 सालतिरको कुरा होला, त्यो कसरी निजी क्षेत्रको हातमा गयो, त्यो त्यहाँको सञ्चालकहरूले कसरी त्यसलाई निजी बनाए, राम्रो निजी स्कुल बनाएर चलाउँदै गए र 2057 पछि 57 सालमा आइसकेपछि नेपाल सरकारले शिक्षा सम्बन्धी नीति, स्कुलको शिक्षा सम्बन्धी नीतिमा जम्मा तिनवटा नीति ल्याएर एउटा चाहिँ निजी गुठीमा जाने, एउटा कम्पनीमा जाने, एउटा पब्लिक गुठीमा जाने, अहिले त सहकारी स्कुल भन्ने पनि थपिया रहेछ र एउटा सामुदायिक स्कुल त छँदैछ। भन्दाखेरि यो निजी स्कुलहरूलाई चाहिँ तपाईँहरू चुज गर्नुहोस्, केमा जानुहुन्छ भन्दाखेरि ल्याबोरेटरी स्कुलले चाहिँ हामी सामुदायिक गुठीमा जान्छौँ भनेर 57 सालमा सिडिओ काठमाडौँ जिल्ला कार्यालय सिडिओ कार्यालयमा यो नेपाल शिक्षा समाज नामको एउटा गैर सरकारी संस्था दर्ता गरेर त्यसको सदस्य सचिवमा हाम्रो भूतपूर्व रजिस्ट्रारज्यू सुदर्शन रिसालज्यू हुनुहुन्छ र त्यहाँ विभिन्न अर्को नेतृत्व के अरे वर्गहरू पनि हुनुहुन्छ। उहाँहरूको कमिटीले चाहिँ त्यो जग्गा के अरे स्कुललाई चाहिँ शिक्षा मन्त्रालयले निर्णय गरेर, यो क्याबिनेट डिसिजन पनि होइन, मन्त्रालय स्तरको निर्णय गरेर व्यवस्थापन लिजमा 15 वर्षको लागि दिएको एउटा सम्झौता पत्र हामीसँग छ। त्यही बेलामा हाम्रो त्यो तत्कालीन उपकुलपति नवीन प्रकाश शाह हुनुहुन्थ्यो। उहाँले पनि शिक्षा मन्त्रालयमा एउटा चाहिँ यसको अगेन्स्टमा चाहिँ पत्रचार पनि गर्नुभएको छ र विद्यार्थी सङ्गठनहरूले पनि विभिन्न विद्यार्थी सङ्गठनहरूले संयुक्त विज्ञप्ति निकालेको छ, व्यक्तिगत फरक फरक विज्ञप्ति पनि जारी भएको छ र त्रिभुवन विश्वविद्यालय प्रशासनबाट पनि निरन्तर रूपमा त्यो जग्गा चाहिँ छोड्नुपर्छ, ल्याबोरेटरी स्कुलको होइन, यो निजी क्षेत्रले कसरी लियो भनेर आवाज उठाइरहेछ। अब यो सम्बन्धमा अब म यो ठाउँमा म आइसकेपछि मैले पनि निरन्तर रूपमा दुई चारवटा चिठीहरू लेखेर अस्ति तारबार लगाएको ठाउँमा गएर त्यहाँ अलिकति मुठभेड जस्तो पनि भयो र उहाँहरूलाई चाहिँ त्यो जग्गा कहिले सक्नुहुन्छ, तपाईँहरू स्कुलको साइनबोर्ड बोकेर यहाँबाट जानुहोस्, बच्चाहरू लिएर जानुहोस्, कता जानुहुन्छ भन्दाखेरि यो समस्या हाम्रो होइन, हामीलाई शिक्षा मन्त्रालयले दिएको हो, हामी तपाईँले यहाँ बस्न दिँदैन भनेदेखि हामी शिक्षा मन्त्रालयमै गएर हाम्रो समस्या बोकेर जान्छौँ। उहाँहरूले कतै जग्गा दिन्छ भने हामी जान सक्छौँ, शिक्षा मन्त्रालयले जग्गा उपलब्ध गराएन भनेदेखि हामी जान सक्दैनौँ। बरु तपाईँहरू नै यो के अरे ट्रस्टीभित्र बस्नुहोस्, विश्वविद्यालयभित्र बस्ने हो कि बस्नुहोस्, अदरवाइज काठमाडौँ विश्वविद्यालयको आफ्नै विद्यालय छ भने त्रिभुवन विश्वविद्यालयको आफ्नो विद्यालय किन हुन सक्दैन, तपाईँले लिएर चलाउनु पनि चलाउनुहोस् भनेर त्यहाँका प्रिन्सिपल हाम्रो पासाङ लाक्पा शेर्पा उहाँलाई मैले बोलाएर भोलिभित्रमा आउनु भएन भने कानुनी कारवाही हुन्छ भनेर चिठी लेखेर अलिक मुखामुख पनि गरेर त्यहाँ झगडा जस्तो पनि पऱ्यो। त्यसपछि भोलिपल्ट उहाँलाई बोलाएर हाम्रो उपकुलपतिज्यूको अगाडि उभाएर उहाँले त्यो खालको चाहिँ आफ्नो विचार राखेर चाहिँ जानुभएको छ। हामीले त्यहाँ बार पनि लगाउन दिएनौँ। पछि हामी नहुँदाखेरि साथी साथ कता आएर बार पनि लगाएछन्। ल यो चितुवाले बच्चाहरू खान्छ, स्यालहरू आउँछ, यो त्यतिकै छोड्न मिल्दैन, हामी कहाँ अन्ध अपाङ्ग बच्चा पनि छन्, त्यसैले हामीले चाहिँ बार चाहिँ लगायौँ भन्नुभयो। पछि जिज्ञासा राख्दाखेरि यो दुईवटा जग्गाको अवस्था चाहिँ त्यस्तो छ। यसैमा मैले चाहिँ अब आज एकदम मौका मिलेको छ, हाम्रो माननीय शिक्षा मन्त्रीज्यू पनि यहाँ हुनुभएको कारणले गर्दाखेरि त्रिभुवन विश्वविद्यालयको जग्गा यो सम्पत्ति धेरै हुँदो पनि समस्या हुँदो रहेछ। त्रिभुवन विश्वविद्यालयको अथाह सम्पत्ति जग्गा जमिनहरू छ। यो 2074 सालमा हाम्रो प्रोफेसर अनुप कुमार श्रेष्ठ सरको चाहिँ संयोजकत्वमा एउटा कमिटी गठन गरेर एउटा प्रोपर्टी कति छ त यसको भ्यालुएसन गर्नु पर्यो भनेर उहाँहरूले चाहिँ मेची महाकाली अभियानै गरेर सम्पूर्ण क्याम्पसहरूमा कसको कति जग्गा छ भनेर जग्गा र सम्पत्तिहरूको चाहिँ लेखाजोखा गर्दाखेरि करिब करिब प्रमाण भएका स्कुल कलेज इन्टिटीहरूको मात्रै हाम्रो जम्मा 1,47,88,752 वर्ग मिटर जग्गा चाहिँ हाम्रो अधीनमा रहेछ, अहिले रहेको छ। त्यसमा पूर्ण स्वामित्व भनेको पूर्जा भएको जग्गा 1,31,36,931.53 वर्ग मिटर रहेछ। भोगाधिकार मात्र भएको, नेपाल सरकारले भोग चलन गर्न मात्र अधिकार दिएको चाहिँ 79,89,000 9,98,916 96.96 वर्ग मिटर रहेछ। त्यतिमध्ये अब भोग चलन गरिरहेको स्वामित्व चाहिँ नेपाल सरकारमै रहेको त्यस्तो जग्गा पनि रहेछ 65। यसमा चाहिँ 6,52,903.95 वर्ग मिटर जग्गा चाहिँ छ। त्यतिमध्ये 2013-14 सालमा चाहिँ नेपाल सरकारले विश्वविद्यालय स्थापना गर्न भनेर चाहिँ यो किर्तिपुरको जग्गा अधिग्रहण गरेर चाहिँ लिएको जग्गा आज विश्वविद्यालय स्थापना भएको 64 वर्ष भयो। 65 वर्ष हामी अब आगामी असारको 31 गते 64 वर्ष मनाउँदैछौँ। रहँदा पनि हामीले आफ्नो जग्गाको चाहिँ सुरक्षा चाहिँ गर्न सकेको छैनौँ। यो जग्गाको चाहिँ कम्पाउन्ड वाल लाउन सकेका छैनौँ। यो कम्पाउन्ड वाल लाउने कुरा पनि किर्तिपुर नगरवासीहरूले चाहिँ धेरै डिस्टर्ब गर्ने, भत्काइदिने, दुःख दिने, यो हाम्रो जग्गा चाहिँ सरकारले चाहिँ जबरजस्ती खाइदियो, यो हाम्रो जग्गा हो भनेर चाहिँ एउटा गोठालोदेखि लिएर त्यहाँको बुजुर्ग नगरपालिकाको मेयर समेतले पनि यस्तै भाषाहरू युज गरेर चाहिँ विश्वविद्यालय सहयोग नगरेको अवस्था छ। अहिले यहाँ तपाईँहरूले किर्तिपुर गेटमा देख्नु होला, त्यहाँ दुईवटा शौचालय बनाएको छ। जुन जग्गामा चाहिँ यो मेलम्ची खानेपानी संस्थानले चाहिँ त्यहाँ खानेपानीको चाहिँ ट्याङ्की बनाउनको लागि हामीले 24 रोपनी जग्गा त्यहाँ चाहिँ उपलब्ध गराएको छौँ। त्यो 24 रोपनी जग्गामा नगरपालिकाले हामीलाई नसोधेर त्यहाँ सार्वजनिक शौचालय बनाएर त्यो चाहिँ 30 मिटर पर्खाल भत्काइदिने जस्तो चाहिँ कुरा त्यहाँ भइरहेछ। हाम्रो कुरा त्यहाँ सुनाइ नै नहुने। त्यहाँ हामी चाहिँ सङ्घर्ष समिति के अरे किर्तिपुरवासी चाहिँ हामी पीडित सङ्घर्ष समिति भनेर समिति बनाएर यहाँ आएर अघिल्लो पदाधिकारीको पालामा करिब 4 महिना तालाबन्द गरिदिनु भयो रेक्टर, रजिस्ट्रार र भिसी कार्यालयमा किर्तिपुरवासीहरूको नाममा। त्यसरी किर्तिपुरवासीले चाहिँ सहयोग गरेको अवस्था पटक्कै छैन। हामीले त्यसपछि आएर बल्ल बल्ल वार्ता गरेर त्यहाँ हस्पिटल बनाइदिन्छौँ भनेर त्यहाँ स्ट्यान्ड समेत गाडेका छौँ त्यहाँ। र हस्पिटल जुन ठाउँमा बन्न लागिरहेको छ यो मल्टी सुपर स्पेसलिटी हस्पिटल, त्यो ठाउँ भएन हामीलाई तलै बनाउनुपर्छ भनेर उहाँहरूले जबरजस्ती माग गर्नुभयो र एउटा हामीले पिलर पनि यहाँ गाडिदिएका छौँ त्यो ताला खोलाउनको लागि। त्यो ताला खोल्नको लागि चाहिँ गरिदिएको छौँ। अब यो किर्तिपुरवासीसँग चाहिँ अबदेखि चाहिँ यो नगरपालिका र किर्तिपुर के अरे युनिभर्सिटीको चाहिँ अलि सामूहिक हितको लागि काम गर्नुपर्छ, यसका लागि एउटा कमिटी गठन गरौँ भनेर 12जना यहाँबाट 12जना प्रोफेसर र उताबाट पनि सदस्य पठाउनु पनि एउटा कमिटी गठन गर्न लागिरहेछ।